यहाँनिर लोकल चामलको खाना पकाउन लागिरहेको छु। म चाहिँ यसरी कुर्कै कुर्का बनाइरहेको छु। यो चाहिँ लगेर टक्क कुकरमा लगाउने एकछिन। हेलो, गुड मर्निङ, नमस्ते, नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा यस फ्यामिली ब्लगमा हजुरहरूलाई स्वागत छ। सो सबैजना आराम कुशलै हुनुहुन्छ होला, हामी पनि एकदमै आराम कुशलै छौँ भन्नुपर्छ। आज चाहिँ मैले दिउँसोको ठ्याक्कै 2:30 बजेदेखि भिडियो सुरु गरिरहेको छु। अनि भिडियो चाहिँ मैले यता घरतिर गिराउन बसेर सुरु गरिरहेको छु हजुरहरू सामु ल्याउनुको लागि। अनि भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल थम्बनेल हाइलाइट हेरेर थाहा पाइसक्नु भइसक्यो होला। आजको भिडियो चाहिँ घरायसी कामहरू गरेको आउनेछ। काम चाहिँ के को छ भनेर, काम चाहिँ आज हामीले चाहिँ मकैहरू गोडिसकेको छैन, मकैहरू गोड्नु जान्छु म चाहिँ। अनि त्यसपछि आएर खानाहरू पकाउँछु, अनि खानाहरू पकाएको अनि खानाहरू खाएको, मकैहरू गोडेको आउनेछ। हजुरहरूले सो अन्तिमसम्म हेरेर माया गरिदिनु होला। एउटै एकै खालको जस्तो भिडियो भयो भनेर हजुरहरूले बोर नमानी हेरिदिनु होला। यस्तै आउँछ अब गाउँघरको कामहरू गरेको अर्ग्यानिक ब्लग भनेको यही हो। गाउँघरको खानाहरू पकाएको कामहरू, घरायसी के के काम गरिन्छ त्यही हजुरहरूलाई सो देखाएको छु। हजुरहरूले अन्तिमसम्म हेरेर माया र साथ सल्लाह र सुझाव दिनुहोला। सधैँ यसरी नै माया गरिदिनु होला। हजुरहरूको मायाप्रति धेरै धेरै आभारी छौँ। अनि सो आजको मौसमको कुरा गर्नुपर्दा चाहिँ एकदमै धुम्मिरहेछ भनौँ न, यस्तो भइरहेछ दिन चाहिँ। घाम चाहिँ त्यहाँनिर छ, घाम चाहिँ लागेको छैन तर हल्का चाहिँ ठिक्क खालको भइरहेछ घाम चाहिँ। दिन चाहिँ धुम्म धुम्म पारको भइरहेछ। अनि यसो अब चाहिँ यहाँनिर चाहिँ एकदमै सुन्दर फुल फुलिरहेको गुलाफको, यहाँनिर देख्न सक्नुहुनेछ हजुरहरूले। So beautiful. म चाहिँ यहाँनिर एउटा ठ्याक्क फुल टिपेर यतातिर लगाउँदैछु, टाउकोमा लगाएर हिँड्ने हो अब। अब चाहिँ जाने हो कामतिर। ल यतातिर चाहिँ मकै यस्तो भइसकिरहेछ है। गोरेपछि एकदमै छिटो बढ्ने के मकै चाहिँ, पुरै अब परतिर परतिर झन् झनै दौड्ने टाइम पनि भइसकिरहेछ। यतापट्टि चाहिँ थोरै कि मु भएर अलिक तल्लोबाट चाहिँ खासै भएको छैन, यो माथिल्लोबाट चाहिँ यहाँनिर पनि खतरा भइरहेछ मकै। गोरेपछि चाहिँ एकदमै छिटो बढ्ने रहेछ क्या मकै त। आम्मामा, म चाहिँ यता माथि आइसकिरहेको छु तिमीहरूको घरतिर। अब चाहिँ गएर ड्याङ्का ड्याङ खनिन्छ। आल्चा पनि यता फल्दैछ है, आल्चा कड्याम कड्याम खाने हो। हेर्नुहोस् यस्तो फलिरहेछ आल्चा चाहिँ। म चाहिँ यहाँनिर माथि पनि आइसकिरहेको छु। अनि यतातिर मकै चाहिँ हाम्रो एकदमै ठुल्ठुलो भइसकिरहेछ है। यहाँनिर यो गरा र माथिल्लो गरा छ, अनि ऊ पर बाँकी छ, त्यहाँ चाहिँ आपा र आमाले खन्नु हुँदैछ। अनि हामीले त्यो बिचबारी पनि सकिसकिरहेको छौँ। अनि यतातिर पनि अस्ति नै सकिसकेको, यता चाहिँ काम सकिन्थ्यो होला, अस्ति नै कामतिर गइयो कि, त्यही भएर अनि रहेको रहेछ। अब चाहिँ कति गोड्छु, थोरै गोड्छु होला। अनि चाहिँ म खानाहरू पकाउन जान्छु तल। थोरै यहाँनिर हजुरहरूलाई मकैहरू खनेको नि देखाउने छु। म चाहिँ यहाँनिर खन्न सुरु पनि गरिसकिरहेको छु है त।
चाहिँ एकदमै अप्ठ्यारो रहेछ है। ल, म चाहिँ यहाँ लेस पुऱ्याएँ, ऊ परदेखि यतिसम्म चाहिँ गोरेँ। अनि अब चाहिँ घरतिर जानुपर्ने बेला नि भइसक्यो, कति 4:15 भइसकिरहेछ। अब चाहिँ गएर आगो सागो फुक्नु पऱ्यो। यसो के के गर्दा त्यत्तिकै ढिलो हुन्छ। अब चाहिँ गएर खानाहरू पनि पकाउनु पर्ने छ। अब बाँकी चाहिँ ऊ परसम्म छ। अनि यो माथिल्लो गरा छ यति चाहिँ। अब भोलि गोर्छु, परसम्म पुऱ्याउँछु होला। पर्सि चाहिँ यो गरेर सक्छु होला। बुनु चाहिँ भोलि भाइ र म आयौँ भने चाहिँ सक्छु होला यो गरेर, एक्लै आयो भने चाहिँ सक्दिनँ। बुनु चाहिँ ए भाइ पनि भोलि चाहिँ भाइ र बुनु चाहिँ उता नानाको माइततिर जाने भन्नुहुँदैछ। अब म मात्रै हुन्छ होला गोड्ने चाहिँ, बुढो पनि कामतिर, अनि ऊ परतिर आमाहरू गोड्नु हुँदैछ। अनि त्यही भएर म एक्लै हुन्छु होला भोलि सायद। यो माथिल्लो र यो बाँकी छ, एकदमै झार रहेछ। झार चाहिँ मजाले पुर्नै सकिएन। उ त्यो अप्ठ्यारो रहेछ कोदालो, अलिक सानो कोदालो त सजिलो हुन्थ्यो होला। अलिक अप्ठ्यारो अप्ठ्यारो पारेको रहेछ, अनि मजाले पुर्नु पनि सकिनँ। यता बाक्लो भएको मकै चाहिँ उखाल्दै यता भित्रतिर फ्याँकिरहेको छु। यो चाहिँ लगेर भैँसीले खान्छ, राखिदिइराख्नु पऱ्यो माथिमा। ल, यहाँ टिप्दैछु। अनि अब चाहिँ हो माथि गाउँ पो हेर्नु जानु पऱ्यो भन्दैछु, कस्तो भयो यसो हजुरहरूलाई पनि थोरै देखाउने छु भिडियो। ल, म चाहिँ यहाँनिर पिरालु उसिन्नु भएको रहेछ, अनि यो पिरालु खाँदैछु। यहाँनिर एकदमै फुक्को छ, एकदमै कोकाउँछ, अचेल चाहिँ कोकाउँदैन। यो चाहिँ काना हो। यसलाई चाहिँ म यो चाहिँ यस म चाहिँ यसरी खाँदैछु यहाँनिर। एकदमै मिठो छ। अनि यति खाएर तल गाउँ कस्तो भयो हेर्नु जानु पऱ्यो, अनि त्यसपछि घर जान्छु। सब्जी चाहिँ पिरालु र इस्कुसको तरकारी पकाउने हो, कस्तो हुन्छ। यो चाहिँ नकेलाइने रहेछ कि मजाले यस्तो भइहाल्ने रहेछ। म चाहिँ तारेर खाँदैछु। ल, म चाहिँ माथि हिँडिसकिरहेको छु है त गाउँ हेर्नुको लागि, कतिको रहेछ। अनि हजुरहरूलाई पनि हजुर थोरै देखाउँ भनेर यहाँनिर पिरालु र इस्कुस बोकिरहेको छु सब्जीको लागि। तर हतपत चाहिँ पाक्नु चाहिँ पाक्दैन होला। यो पिरालु चाहिँ एकचोटि कुकरमा उसिन्छु, अनि त्यसपछि पाक्छ, त्यो चाहिँ चामला बनाउँछु। अनि इस्कुस चाहिँ काटेर निकै बेर पकाएर एकदम स्पेसली बनाउँछु भन्ने सोचिरहेको छु, तर कस्तो चाहिँ हुन्छ भत्तेर छु, देखिहाल्नुहुन्छ हजुरहरूले। ल, अनि परतिर छेपीको पात, अनि छेपीको पात पनि टिपेर लानु पऱ्यो भन्दैछु। कस्तो भएको नि, लसुन जस्तै उखालिसक्नु भएछ आमाहरूले। यतातिर चाहिँ यस्तो भएछ है त।
देख्न सक्नुहुनेछ, एकदमै खतरा भइसक्यो गहुँ चाहिँ। यतातिर चाहिँ यो तोरी पनि हान्नु भएको रहेछ आमाहरूले। अनि यो तोरी पनि उम्रेछ मकै भएको ठाउँमा। यता मासतिर छ हाम्रो चाहिँ। अनि आपा आमा चाहिँ ऊ पर खन्नुहुँदैछ दुईजना त्यहाँनिर। यो तलदेखि उ माथिसम्म छ। अब एक गरा, दुई गरा, तिन चार गरा बाँकी रहेछ। दुईवटा फोक्ता अनि ठुलो चाहिँ अलिक ठुल्ठुलो चाहिँ दुईवटा रहेछ। यो चाहिँ आमाहरूको पर्छ। आमा चाहिँ यतातिर खै एकदम दामी फलेछ गहुँ त, हेर्नुहोस् त। खतरा फलेछ यसपालि गहुँ, पानी पानी भएर पोटिलो पोटिलो छ। यस्तो खतरा भएछ कि, वाह, सो स्विट। उँभोतिर नै एकदमै राम्रो भएछ। यतातिर गहुँको त टुँडै छैन छ। यस्तो यस्तो हुनुपर्ने, यस्तो मात्रै छ। अचम्म छ। फेरि यहाँ तल्लो खन्न चाहिँ छ के, अर्कै खालको गहुँ हो कि। यहाँ चाहिँ एकदमै राम्रो रहेछ। म चाहिँ यता बिचमा पसेर हजुरलाई देखाउँदैछु है त। एकदमै सफा सुन्दर भएछ। खतरा गहुँ त यसपालि गहुँको रोटी खाने हो, खाम खाम। हेर्नुहोस् त, यस्तो दामी छ कि। वाउ, वाउ, सो स्विट। ल, अब चाहिँ म घरतिर लागेँ है त। ल, यहाँनिर नास्पाती चाहिँ यत्रो फलेछ, हेर्नुहोस् न, फल्नु पो थालिसकेछ। यस्तो कपकपी खाने बेला अब कहिले हुन्छ होला। बहरा, आल्चा, नास्पाती, ओ, त्यो बेला चाहिँ एकदमै रमाइलो हुन्छ, फलफुलहरू निकै हुन्छ। यता सल्लाहहरू छ उँभो चाहिँ। हाम्रो छ्याबी चाहिँ यस्तो भएछ है त, अस्ति हुँदी भन्दा चाहिँ राम्रो भएछ यतातिर। यस्तो खतरा भएछ। यहाँनिर अब लाने हो कि यसको पात चाहिँ टिपेर चाहिँ। मनकै कुरा खोलौँ कि नै। ल, म चाहिँ घर पनि हिँडिसकिरहेको छु। यहाँनिर यति टिपेँ अनि यहाँनिर लसुन पनि दुई तिनवटा रहेछ, अनि दुईवटा चाहिँ उखालिरहेको छु सब्जीमा लाउनुको लागि। अनि मैले यहाँनिर राखिरहेको छु इस्कुस र पिरालु अनि स्ट्यान्ड चाहिँ। अब म घरतिरै जान्छु। ल, मैले चाहिँ यहाँनिर यो पखाल्दैछु है त पिरालु। बाहिर चाहिँ कुकर बसाइसकिरहेको छु यो उसिन्नुको लागि। त्यसपछि चाहिँ खाना पकाउनु पर्ने छ यहाँनिर। आगो पनि पुगेको छैन। यो पखाल्ने, त्यसपछि दुई कुखुरा जति बनाउनु पऱ्यो। अनि त्यसपछि एक सिटी लाग्दा ठिक्क पाकिसक्छ होला। म चाहिँ यसरी कुर्कै कुर्का बनाइरहेको छु। यो चाहिँ लगेर टक्क कुकरमा लगाउने, एक सिटी लगाउनु पर्ने छ। अनि त्यसपछि रेडी हुन्छ पनि होला। ल, अब चाहिँ खानाहरू पकाउनु तर्फतिर नि लाग्छु म चाहिँ। यहाँनिर लोकल चामलको खाना पकाउनु लागिरहेको छु। यहाँ पानी लिएर राखिरहेको छु। अझ यो लोकल चामलको झोलाउनी चाहिँ फ्याँक्दिनँ, यहाँनिर लगाउँछु। यो चाहिँ भरे सब्जीमा झोल लगाउँछु है म चाहिँ। ल, म चाहिँ यहाँनिर इस्कुस यहाँ सबै कुहिएको जस्तो छ। इस्कुस त लास्टमा हालिरहेको छु। मैले चाहिँ यहाँनिर चाना पनि काट्न सुरु गरिसकेको छु। यहाँनिर खाना चाहिँ हाम्रो उम्लिसकिरहेछ है त, लगभग पाक्ने टाइम पनि भइसकिरहेछ। ल, हाम्रो चाहिँ यहाँनिर स्पेसल्ली भइसकेको छ है त। यहाँनिर मजाले पाकेछ ठिक्क। अब चाहिँ यहाँनिर एक सिटी जति लगाउनु पर्यो आलुको करेलाको चाना यहाँनिर काटिरहेको छु। आलुको पनि लगाउनु पर्यो भनेको यहाँ भ्याएकै छैन। यहाँनिर रेडी बनाइसकिरहेको छु। एक दुईवटा आलुको चाना नि मिक्स गरिरहेको छु। त्यसपछि अब चाहिँ यो दुई सिटी जति लगाउने अनि भुट्ने अनि हल्का झोल लगाउने अनि खाने त कस्तो हुन्छ। ल, हाम्रो चाहिँ यहाँनिर खाना पनि पाकिसक्यो। हामी चाहिँ यत्तिकै पनि खाइसक्यौँ नि त, भोक भोक लाग्यो। अनि थोरै घिउसँग खाएँ म र नानाले। अनि यहाँनिर बुढो पनि आउनुभयो अहिले भर्खर कामबाट।
म पनि बल्ल बल्ल आइपुगेँ है कामबाट। पर चाहिँ हाम्रो कुलोको काम हुँदैछ अहिले। 3 लाख रुपियाँ बजेट परेको रहेछ। अनि 3 लाखको हामी चाहिँ काम गर्दैछौँ। हामीलाई चाहिँ लगभग 25-30 दिन जति लाग्छ होला, झन्डै एक महिनै लाग्छ। अनि भर्खरै आइराखेको छु ढुङ्गाहरू फुटाउँदा फुटाउँदा गरेर। अनि खनेर चाहिँ आएको। अब भोलि चाहिँ सिमेन्टहरू लिनु जाने भन्नुहुँदै थियो दिक्तेलतिर हाम्रो दाजुहरू मामाहरूले। अनि अहिले चाहिँ भर्खरै आइपुगेको। अनि भोलि पनि हाम्रो काम चाहिँ हुन्छ ढुङ्गा फुटाउने नै। अनि पर्सिदेखि चाहिँ सिमेन्टको काम हुन्छ होला हाम्रो। अनि पर्सितिर अब हुन्छ। अनि एक दुई दिन म चाहिँ भिडियो यसो बनाउनु पाउँदिनँ, बुढीलाई छोडिदिइराखेको छु। म यसो काममा जाँदैछु। अनि पानीहरू हामीलाई नै जान्छ फुलहरू भनेर चाहिँ गइराखेको छु। बुढीले जे जस्तै भिडियो बनाए पनि हजुरहरूले हेरेर माया गरिदिनु होला। सक्दोभन्दा सक्दो सेयर हान्नु चाहिँ नभुल्नु होला है त भिडियो चाहिँ। अनि बहिनीले बाहिर रक्सी पार्दै थियो, भर्दै होला, म थोरै हजुरहरूलाई देखाउँछु है त गएर चाहिँ। ल यहाँनिर चाहिँ बहिनीले रक्सी भर्दै रहेछ। कति सेर झऱ्यो त, कस्तो झरेछ? उहाँ उमा आगोमा अलिकति थोरै लगाउ त, कस्तो झर्छ, बल्छ कि बल्दैन? बल्यो अघि अलिकति अलिकति, धेरै होइन, त्यो पनि धेरै भयो। ल ल आम्मामा कडा झारेछ नि त कान्छी बहिनीले रक्सी त।
भोलि ससुराल जाने हो।
कसको ससुराल हौ?
मेरो ससुराल, मेरो ससुराल।
हँ, को को जाने? कान्छा भाइ चाहिँ बिराम छ के अरे, हल्का खोकी चलिरहेको छ। भोलि को को जाने?
हामी को को जाने? चारजना नि,
को को चारजना?
भाइ, म, भाउजू, नानी।
भाइ पनि जाने? कहाँ दाजुको ससुराल हो कि क्या?
सोल्टिनी ल्याउनु जाने हो।
सोल्टिनी, सोल्टिनी आउनुहुने अरे।
बुहारी, बुहारी
बुहारी कसलाई?
भनेर
कान्छा भाइलाई? आम्मा कान्छा भाइलाई बुहारी ल्याउनु जाने रहेछ, सोल्टिनी ल्याउनु जाने अरे।
त्यो भएर त यहाँ रक्सी पारेको।
छोरी के छ अब यहाँ आमा लजाएको हेर न।
ल
ए चल्नु हुँदैन है, ज्ञानी हुनुपर्छ। यसरी चल्यो भन्दाखेरि।
म कसरी लजाएको हो के?
भाउजू भोलि जानुहुने हो?
हजुर,
को को जानुहुने?
हामी चारजना।
चारजना। कान्छा भाइ पनि जाने हो?
हजुर,
कान्छा भाइ पनि जाने अरे। ओ दाजुहरू आउनुहुन्छ कि हुन्न भोलि? सोल्टीहरू
भोलि त आउनु हुँदैन होला, उता गएपछि हामी सँगै आउनुपर्ने।
सँगै चाहिँ आउनुहुने?
हजुर,
ए भोलि कति बेला हिँड्नुहुने?
बिहानै।
बिहान नै 5 बजे नै कि?
हजुर, ओइ पुनु कति बज्यो?
ल माइत जानुहुने रहेछ,
बिहानै हिँड्नुपर्छ।
जतिखेर नानी हुन्छ म त्यतिखेर जाने हो।
बिहानै जानुहुने अरे भोलि। बुढी चाहिँ यहाँनिर जुठो भाँडा गरिराखेको छ। यहाँनिर रात पनि हाम्रो त पर्दै आइराखेको छ, अहिले चाहिँ एकदमै धुम्मिराखेको छ दिनहरू चाहिँ। हेर्नुहोस् यस्तो छ है दिनहरू चाहिँ हाम्रोतिर धुम्मिएर रात पनि झमक्क परिरहेछ। हाम्रो छोरी यहाँ लजाएर फेरि लाजले।
कहाँ खान्छु भने म त यही राख्नुपर्ने हो, राख्नुपर्ने। तिम्माको तिम्मा राख्नु भन्दा त।
ल यहाँनिर चाहिँ अब तरकारी पकाउनु लागिरहेछ। अनि कुकरमा यहाँनिर इस्कुस चाहिँ यहाँनिर उसिनेको थियो रहेछ कुकरमा। अनि यहाँनिर अब तरकारीहरू पकाउनु लागिरहेछ। क्यामेरा चाहिँ एकदमै अँधेरो भइरहेछ। फोन चाहिँ मेरो अलिक बुढो भए जस्तो छ, त्यही भएर भिडियो चाहिँ राम्रो निकाल्दैन। इस्कुस अनि के हो,
आलु।
आलु र इस्कुस मिसाएर उसिनेको रहेछ। अनि त्यहाँनिर फेरि पिरलुको गान्टा पनि जस्तो छ। रक्सीमा जस्तै आगो बल्यो त। कान्छा भाइ पनि यहाँनिर आएर बसिरहेको छ।
हाम्रो चाहिँ अहिले तरकारीहरू पनि पाक्नु पाक्नु लागिरहेछ। अनि त्यहाँनिर मसला लाउने बेला भइसकेको रहेछ। बुढीले यहाँनिर पिनेर ठिक्क पारिरहेको रहेछ मसला चाहिँ। अनि यहाँनिर लाउनु लागिरहेछ है त तरकारीमा। तरकारी चाहिँ हाम्रो त्यस्तो भइसकेको छ, एकदमै मजाले पाके जस्तो छ। एकदम लततत हुँदैछ। अनि आपा पनि यहाँनिर आइपुग्नु भइरहेछ। यहाँनिर आएर सोर्ती खाँदै खाँदै बस्नु भइरहेछ। पकी भर्खरै आइपुग्नु भएको आपा चाहिँ। अब चाहिँ हामी यहाँनिर सबैजना भेला भइसक्यौँ अनि खाना खानु लागिरहेछ। बुढी यहाँनिर खाना पस्किनु लागेको छ। अनि दाजु पनि यता हुनुहुन्छ, आपा कान्छा भाइ पनि यता छ। अब चाहिँ हामी खाना खान्छौँ। अनि आमाहरू अनि बहिनी अनि हाम्रो तल साइला भाइको छोरी मिलना पनि अहिले आइराखेको छ खानालाई आइपुगेछ है। हात धुन गइरहेको थियो, बहिनी पनि आइपुगेछ यहाँनिर। यहाँनिर देख्न सक्नुहुनेछ। छोरी उपर जाऊ ल, फुपूसँग उमा गुन्द्रीमा बस त, जाऊ त फुपै उपर हेर त।
यहाँ आउन त यहाँ।
ए फुच्चु उपर छ फुपू।
चप्पल खोल्ने
ल आपा यहाँनिर हुनुहुन्छ।
त्यो पनि पर्दैन खोल्नु
ल दुइटै खोल्देऊ न।
होइन कि।
ल ल मजाले बस त्यहाँ। हो
ए मेरा बच्ची
टाउको कनाउँदैछ है।
हाई भन्देऊ न त पर।
आपालाई जिस्काएको गयो कि हाई भन्दैछ है। भन्न निन्द्रा साह्रै लाग्यो कि हो? हाई त धेरै पो गर्यो त।
अहिले ल्याइदिनु है।
ल बहिनीले यहाँनिर आमाहरूलाई दिँदैछ है त। आमा र आपा त्यहाँनिर बस्नु भइरहेछ। छोरी पनि भाग लिएर बसिसकेको छ। ल अब कान्छा भाइ त्यता बहिनीले पनि भाग लिएर हिँडिसकेको छ है त।
म यहाँ बस्छु ल, म यहाँ बस्छु।
पिरो छ, सुहा गर त।
पिरो त लाग्थ्यो।
के कति भएको नि त, मिठो नमिठो पो चिप्लिँदै पसेको हो नि आलु हो।
बिरालोको
मुखमा लाग्दा पसिजान्छ। छिटो गरेर खाने है, छिटो खाने है नानी। फुपा बाबै फुपै म तर म।
धेरै खाऊ।
पानी ल्याइदिनु।
खाने पानी।
ल हामीले चाहिँ सबैले खानाहरू पनि खाइसकिरहेको छौँ। अनि यहाँनिर आमाको चाहिँ हात दुखो भन्नुहुँदैछ, अनि यहाँनिर बुढोले फुकिदिनु हुँदैछ। अब चाहिँ हामी भिडियोको अन्तिममा छौँ है त। अब चाहिँ भिडियो सक्ने टाइम पनि भइसकिरहेछ। म चाहिँ यता छु। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो त कमेन्ट गर्नु नछाड्नु होला। भोलि फेरि अर्को भिडियो लिएर आउनेछु। अर्को भिडियोमा भेटौँ है त। आजको लागि चाहिँ यति नै। हस् त, धन्यवाद, बाई बाई।